चुनावका लागि नेताहरू र चुनावका लागि मतदाताहरू दुवै तयार भएको अवस्थामा योभन्दा अगाडि चुनाव हुन्थ्यो। यसपालि नेता पनि तयार नभएको, मतदाता पनि तयार नभएको हो कि जस्तो पनि देखिन्छ। तपाईँको अनुभव कस्तो रह्यो?
जनता मतदाताहरू पनि मानसिक रूपमा त्यति तयार नभएको कुरा सही पनि हो र पार्टीहरू पनि नेताहरू पनि तयार नभएको कुरा पनि सही नै हो। तर आइलागेपछि त्यसलाई त सामना गर्नै पर्ने हुन्छ।
कार्यकर्ता परिचालन चाहिँ पैसा बिना नहुने खालको अवस्था चाहिँ आइसकेको हो।
त्यस्तो त छैन। अरू कतिपय पार्टीहरूमा अलिक विकृतिहरू बढेको सुन्छु म।
तपाईँले के पाउनु भएको छ? अहिले त नयाँ र पुरानो भन्ने खालको कुराहरू बढी सुनिन्छ नि।
को नयाँ हुन् मैले बुझ्न सकेका छैन। कोही नगरपालिकाको मेयर भइसकेका छन्, कोही सांसद भएर मन्त्री भइसकेका छन्।
सुरुमै प्रधानमन्त्री घोषणा गरेर जाने यो चुनावी अभियान अगाडि नै गर्ने यो मोडललाई तपाईँले कसरी लिनुभयो त?
पहिले पनि हामीले 51 सालमा खालि पार्टीको सरकारको कुरा उठाएका थियौँ। कम्युनिस्ट पार्टीहरू व्यक्ति केन्द्रित होइन, नीति केन्द्रित हुन्छन्, नीति प्रधान हुन्छ।
तपाईँहरूको आफ्नै पोजिसन चाहिँ कुन पोजिसन हासिल हुन्छ होला?
हामी पहिलो स्थान प्राप्त गर्ने हिसाबले पुरै चुनावी अभियानमा जुटेका छौँ।
यदि तपाईँ यहाँबाट निर्वाचित हुनुभयो भने फेरि तपाईँ सांसदको रूपमा काम गर्नको लागि तपाईँलाई अप्ठ्यारो पर्ने अवस्था छ।
अब त्यो त फैसला हुन्छ, मलाई विश्वास छ। 154वटा भन्दा बढी यहाँका प्रतिष्ठानहरू छन्, कम्पनीहरू, जसले हदबन्दीभन्दा बढी जग्गा अहिले पनि लिएर बसेका छन्। प्रत्येकको पालामा जसले हदबन्दीभन्दा बढी जग्गा जसले जसको पालामा किने, ती किन्ने प्रधानमन्त्रीले मन्त्री सबैलाई समाते भइगयो नि।
नमस्कार। चुनावी रिपोर्टिङको क्रममा अहिले हामी रौतहटको क्षेत्र नम्बर 1 आइपुगेका छौँ र यो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उम्मेदवार हुनुहुन्छ। आज हामी उहाँकै रौतहट स्थित निवासमा आइपुगेका छौँ। यहाँलाई अनलाइन खबरमा स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँ धेरैवटा चुनाव लड्नुभयो, ती विगतका चुनाव र अहिलेको चुनावमा के फरकपन छ?
अब धेरै चुनाव लड्ने त अरू पनि होलान्, तर धेरै चुनाव लड्ने मध्ये म पनि हो। दुई पटक म राष्ट्रिय सभामा भएको हुनाले प्रत्यक्ष लड्नु परेन। त्यसपछिको अवस्थामा मैले चुनाव लड्दै आएको पनि छु र चुनावको सन्दर्भमा सुरुदेखि हामीले भन्ने गरेको कुरा के हो भने चुनावमा जुन खर्च हुने जुन स्थिति छ यसलाई नियन्त्रण गर्ने कसरी, नियन्त्रणका कतिपय उपायहरू अवलम्बन नगरिएका होइनन्, तर ती उपायहरूको बारेमा पनि जसरी प्रभावकारी रूपमा अनुगमन हुनुपर्ने हो त्यसको पनि कमी छ। दोस्रो, कडी कडाउ गर्नुपर्ने, कसैले पैसा वितरण गर्दैछ भने, कसैले भोज भतेर खुवाउँदैछ भने, कसैले आचार संहिताको उल्लङ्घन गरिरहेको छ भने पहिलो पटकलाई चेतावनी, दोस्रो पटकलाई त्यसपछि सजाय, तेस्रो पटकलाई उम्मेदवारीबाट खारेज। यस्तो तरिका अवलम्बन गरिएन भने यो खर्चालु निर्वाचन प्रणाली टिक्न सक्दैन।
अहिले यो खर्च गर्ने ट्रेन्डहरू बढेको छ। अहिलेको चुनावमा के देख्नुभयो तपाईँले?
त्यही म सुन्दैछु ठाउँ ठाउँमा चाहिँ पुरै भोज भतेरहरू चलिरहेको छ। यी आचार संहिताको ठाउँ ठाउँमा तपाईँ हेर्ने बित्तिकै उल्लङ्घन गरेको पाउनुहुन्छ। त्यसमा जुन हिसाबले कडी कडाउ गर्नुपर्ने हो त्यो कडी कडाउ अझै हुन सकेको छैन।
तपाईँको क्षेत्रमा पनि त्यो खालको छ?
त्यस्तो पनि देखिएको छ। ठाउँ ठाउँमा तपाईँ पर्चा पोस्टरहरू नटाँस्नु भन्दा भन्दै पनि टाँसिएको देख्दाखेरि त्यो त उल्लङ्घन नै हो। त त्यसो हुनाले के के उल्लङ्घन भएको छ छैन भन्ने कुराको अनुगमन गर्ने कुरामा अलि विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता छ।
यो चुनावी खर्चको कुरा हजुरले सुरुमै उठाउनु भयो होइन? यो खर्चले तपाईँ आफैलाई चाहिँ कसरी गाँजेको छ? तपाईँ आफै कसरी व्यवस्थापन गर्नुहुन्छ?
समस्या छ। सहयोगीहरूले सहयोग गर्ने कुरा बिना त सम्भवै छैन कि मान्छे आफै नै करोडपति अरबपति हुनु पर्यो, होइन भने अहिले त चुनाव म सम्झिन्छु, चुनावको सञ्चालन गर्दाखेरि पहिले मैले 25,000 एउटा निर्वाचन क्षेत्रमा दिने गर्दथेँ, 50,000 पठाउने गर्दथेँ, 1 लाख पठाउने गरेका थिएँ, 2 लाखसम्म पठाएको मलाई याद छ। त्यस्तै कुनै खासलाई 5 लाखसम्म, अत्यन्तै महत्त्वपूर्ण कुनै व्यक्तित्वलाई छ भने अपवाद होला 10 लाखसम्म दिएको मलाई थाहा छ। म पार्टीको प्रमुख भएको बेलामा, निर्वाचन सञ्चालनको प्रमुख भएको बेलामा, अहिले त ती 5 लाख 10 लाखको त अर्थै छैन। निर्वाचन आयोगले नै कति 25, 30, 35 कति लाख रुपियाँ छुट्याएको छ भनेपछि त्यो रकम वास्तवमा धेरैलाई व्यवस्थापन गर्न धेरै गाह्रो छ। त यो कुरालाई ध्यानमा राखेर पनि निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता छ। यहाँ पनि मेरै समस्याहरूको बारेमा पनि साथीभाइहरूले पनि त्यसमा चाहिँ ध्यान पुर्याइरहनु भएको छ। अब सहयोगहरू पनि विभिन्न तहले हामीले उठाउने निर्णय पनि गरेका छौँ। पार्टी सदस्यहरूबाट पनि, सहयोगीहरूबाट पनि हामीले रसिद काटेर भए पनि, अरू ढङ्गले आह्वान गरेर भए पनि रकम उठाउने र त्यो रकम त्यही ढङ्गले वितरण गर्ने कुराहरू माथिबाट भइरहेको छ।
मूल खर्च चाहिँ के हुँदो रहेछ? तपाईँ त यो चुनावको क्षेत्र त तपाईँको त तराईमा छ होइन, तराईमा मूल चुनावी खर्च केमा आउँछ?
होइन, पहिलो त तपाईँले गाडीबाट विभिन्न ठाउँमा जानु पर्यो, टोलीहरूलाई खटाउनु पर्यो। अब टोलीहरूको बन्दोबस्त पनि तपाईँले गर्नु पर्यो। यो त न्यूनतम खर्च भइगयो। त्यसपछि पर्चा पोस्टरदेखि लिएर यी मतपत्रहरूदेखि लिएर सबै कुराहरू छाप्ने कुराहरू र त्यसपछि सबै ठाउँमा मेरो यहाँ 7वटा पालिका जोडिएको छ र 41वटा वडाहरू छन्। ती 41वटा वडामा चाहिँ मानिलिउँ टोलहरू नै भन्ने हो भने पनि झन्डै 200वटा टोलहरू पर्छन्। भनिसकेपछि त्यो 41वटा वार्डको तपाईँले व्यवस्थापन गर्नका लागि पनि सजिलो कुरा छैन। सबै ठाउँमा पुग्नु पनि 1,08,000 मतदाता छन्। अरू ठाउँहरूमा 27,000 मतदाताबाट चाहिँ चुनाव हुने गरेको छ भने यहाँ 1,08,000 मतदाताहरू छन्। त यी सबैको बिचमा पुग्न सक्नु पनि पर्यो। पुग्नका लागि आफूले मात्रै हिँडेर हुँदैन, टिमलाई लिएर पनि हिँड्नु पर्यो। टिमको पनि अनेकहरू हुन्छन्, तिनीहरूलाई पनि परिचालन गर्नु पर्यो। त यी सबै कुराहरू गर्दाखेरि चुनाव चाहिँ सबैको निम्ति गाह्रो नै छ।
कार्यकर्ताहरू खटाउने, चुनावी प्रचार गर्ने भन्ने जुन कुरा गर्नुभयो, तर तपाईँहरू त फेरि कम्युनिस्ट पार्टी हो नि त। कम्युनिस्ट पार्टी त अलिकति कार्यकर्ता बेसमा हुन्छ, आफू स्वतःस्फूर्त चल्नुपर्छ भन्ने मान्यता राखिन्छ। तर तपाईँहरूको पार्टीमै पनि कार्यकर्ता परिचालन चाहिँ पैसा बिना नहुने खालको अवस्था चाहिँ आइसकेको हो।
त्यस्तो त छैन। अरू कतिपय पार्टीहरूमा अलि विकृतिहरू बढेको सुन्छु म। त्यो तहको विकृति हामीमा थिएन भनौँ। अब अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। यो पार्टीभित्र कस्तो छ भन्ने कुराको पनि हामी समीक्षा गरौँला। तर जहाँसम्म एमालेको कुरा गर्नुहुन्छ भने, एमाले एउटा एक समाजवादीको कुरा गर्नुहुन्छ भने त्यस्तो खालको चिज पैसाबाट चल्ने बिक्ने स्थिति होइन, त्यस्तो छैन। त्यो एउटा खुसी या गौरव बोध गर्नुपर्ने कुरा पनि हो। कतिपय व्यक्तिहरू त्यस्ता हुन सक्दछन्, त्यो व्यक्ति विशेषको कुरा नगरौँ। त अब झन् हामी दुइटै पार्टी एकताबद्ध भइसकेपछि यी जम्मै कुराहरूमा मानिसहरूको चिन्तन, व्यवहार, आचरण, तौर तरिका, जनतासितको सम्बन्ध, सङ्गठनमा उसको समर्पण, क्रियाशीलता र त्यसमा पनि उसको त्यागको भावना, सहयोगी भावना, स्वार्थी भावना, यी सबै पक्षहरूको पनि यथोचित मूल्याङ्कन गर्नुपर्ने आवश्यकता पर्छ।
तपाईँ पार्टीको मूल नेता पनि हुनुहुन्छ। अहिले झन्डै निर्वाचन आयोगले दिएको समय सीमा अन्तर्गतको आधा आधी जति चुनावी प्रचारको अवधि पनि सकिसकेको छ, अब केही बाँकी समय छ। अहिलेसम्मको चुनावी अभियान हेर्दाखेरि, दलहरूका गतिविधि, सरकारका गतिविधिहरू हेर्दाखेरि तपाईँले के पाउनु भएको छ? चुनाव ठिकठाक अगाडि बढिरहेको छ कि चुनावमा केही समस्याहरू छन्?
चुनाव चाहिँ अगाडि बढिरहेको छ। मैले त्यस्तो ठुलो समस्या देखिया छैन। यो जिल्लाको कुरा गर्ने हो भने, बाहिरको रिपोर्टको कुरा गर्ने हो भने समस्याहरू बारेमा त्यसो हुनाले चाहिँ चुनाव समयमा हुनुपर्छ, हुन्छ। सुरक्षाको प्रत्याभूति गर्नका लागि हामीले भनिरहेका पनि छौँ। सरकारले आफ्नो तर्फबाट प्रयत्न पक्कै पनि गरिरहेको होला। अब अहिले नै मैले त्यस्तो एउटा समस्या खडा भएको थियो रौतहट जिल्लामा, हिन्दू मुसलमानको दङ्गा भन्नु पुग्यो। त्यो दङ्गा मचाउनेहरू थिए। त्यसलाई पछि चाहिँ मैले आफै गृहमन्त्रीजीलाई फोन गरेँ।
एसपी र डिआइजीहरूलाई पनि सम्पर्क गर्न भने मैले, र भनिसकेपछि उहाँले प्रहरीको पनि परिचालन गर्नुभयो, आर्मीको पनि परिचालन गर्नुभयो। अहिले त्यसलाई चाहिँ एक ढङ्गको साम्य बनाइएको स्थिति छ।
दलहरूको बिचमा पनि कतिपय ठाउँमा चुनावी प्रचार अभियानका क्रममा चाहिँ झडप हुने अर्थात् त्यसमा चाहिँ असहज खालको स्थिति हुने खालका काहीँ दृश्यहरू देखिन थालिसकेका छन् र तराईमा पनि त्यो खालको सम्भावना हुनसक्छ भनेर अलिक बढी चासो चर्चा गरिन्छ। अघि तपाईँले दङ्गा भएको हिजो रौतहटमै भएको कुरा पनि तपाईँले गर्नुभयो र कतिपय धेरै जसो संवेदनशील क्षेत्रहरू चाहिँ तराई एरियामै निर्वाचन आयोगले तोकेको पनि छ। यहाँ चाहिँ चुनावमा अलिकति बढी सम्भावनाहरू विभिन्न खालका घटना हुन सक्छन् भन्ने आङ्कलन गरेको छ। तपाईँले चाहिँ समग्र हिसाबमा हेर्दाखेरि चाहिँ त्यो सुरक्षा संवेदनशीलता जे भनिएको छ त्यो अन्तर्गतको मोबिलाइजेसन भएको पाउनुहुन्छ कि पाउनुहुन्न?
अब अहिले नै स्थिति त्यस्तो भएको छैन, कुनै मुठभेडको स्थिति त्यस्तो देखिएको छैन। अब यो मेरो निर्वाचन क्षेत्रमा त्यस्तो कुनै समस्या मैले पाएको छैन। सबैले आफ्नो संयमित ढङ्गले नै आफ्नो चुनाव प्रचार प्रसार अभियान चलाइरहनु भएको छ। मैले कसैलाई दोषारोपण गर्नुपर्ने पनि या त्यस्तो कुनै घटना घटेको कुरा पनि देखिएको छैन। खालि एउटा अनपेक्षित हिन्दू मुस्लिमको चाहिँ दङ्गाको स्थिति अत्यन्तै चाहिँ त्यो गलत, निन्दनीय भयो। सहिष्णुताको आवश्यकता पर्छ। दुवै धर्म, दुवै संस्कृति का जनताको संस्कारलाई हामीले सम्मान गर्नुपर्छ र त्यो सहनशीलता, त्यो संयमताको आवश्यकता पनि पर्छ। त्यति गर्ने कुरा गरिएन भने बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिएको यो देश नेपाल संसारमा पनि शान्ति भूमिको रूपमा स्थापित छ। द्वन्द्वलाई जाति जनता बिचको जातीय द्वन्द्वको शिकार नभएको यो देशको रूपमा विश्वमा परिचित छ। त्यो स्थितिलाई जोगाइराख्नुपर्ने हाम्रो कर्तव्य पनि हो। यो भावना सबैमा पैदा होस्, मेरो शुभकामना पनि छ।
यो निर्वाचन चाहिँ झन्डै 5 वर्षको अवधि पुरा नभइकन बिचको अवधिमा नै गर्नुपर्ने अवस्था आयो। जेनजी आन्दोलन पछाडि बिचमै यो निर्वाचन गर्नुपर्ने अवस्था छ र तपाईँले अहिले भोट माग्न जनताको घरमा गइराख्दाखेरि के पाउनुभयो? जनताको मुड मनस्थिति कस्तो खालको रहेछ? चुनावका लागि नेताहरू र चुनावका लागि मतदाताहरू दुवै तयार भएको अवस्थामा योभन्दा अगाडि चुनाव हुन्थ्यो। यसपालि नेता पनि तयार नभएको, मतदाता पनि तयार नभएको हो कि जस्तो पनि देखिन्छ। तपाईँको अनुभव कस्तो रह्यो?
अवश्य पनि 5 वर्षपछि 84मा हुनुपर्दथ्यो, 79को 5 वर्षपछि 84मा हुनुपर्दथ्यो। तर राष्ट्रिय राजनीतिमा अनपेक्षित घटना घटिसकेपछि त्यो 2 वर्ष वर आयो र 82 सालमै हामी चुनाव गर्न गइरहेका छौँ। त्यसको समय पनि फेरि त्यस्तै पर्न गएको छ, होलीको ठ्याक्कै बेला भएको छ। यस्तो बेलामा चाहिँ चुनावको मिति आम रूपमा उपयुक्त होइन, तर त्यो 6 महिनाको चाहिँ एउटा बाध्यताको कारणले गर्दाखेरि यो स्थिति बनेको हुनुपर्दछ। अब जहाँसम्म जनता मतदाताहरू पनि मानसिक रूपमा त्यति तयार नभएको कुरा सही पनि हो र पार्टीहरू पनि नेताहरू पनि तयार नभएको कुरा पनि सही नै हो। तर आइलागेपछि त्यसलाई त सामना गर्नै पर्ने हुन्छ, त्यसमा आफू परिचालित हुनैपर्छ। त्यसैले पनि जनताहरूले यसलाई अहिले आफ्नो तर्फबाट तयारी गरिरहेको मैले पाएको छु। जनतामा हामी पुग्दाखेरि सन्देश हामीले पुर्याइरहेका पनि छौँ। जनताहरू चुनावको अभियानमा हाम्रा पक्षका साथीहरू लाग्नु पनि भएको छ, जुट्नु भएको पनि छ। विभिन्न पार्टीहरू पनि, विभिन्न दलहरू पनि, नेता कार्यकर्ताहरू पनि, उम्मेदवारहरू पनि चुनावको अभियानमा जुट्नु भएको छ। यस अर्थमा चुनावी माहौल बनेको छ।
अहिलेको यो चुनावमा चाहिँ राजनीतिक हिसाबले मुख्य एजेन्डा चाहिँ के हो? किनभने नयाँ राजनीतिक पार्टीहरूले चाहिँ के बनाएको छ भने पुरानो शासन व्यवस्थामा चाहिँ पुराना राजनीतिक दलहरू चाहिँ अव्यवस्था भयो, भ्रष्टाचारहरू बढ्यो, त्यसको कारणले गर्दाखेरि चाहिँ यो सबै सिस्टमलाई नै बदल्नुपर्छ र त्यो बदल्नको लागि चाहिँ हामी अहिले नयाँ खालका पुस्ताका व्यक्तिहरूलाई चाहिँ ल्याउनुपर्छ भनेर एउटा खालको एजेन्डा अगाडि सारिराखेका छन्। र यस्तो खालको अवस्थामा चाहिँ तपाईँले के पाउनु भएको छ? अहिले त नयाँ र पुरानो भन्ने खालका कुराहरू बढी सुनिन्छ नि।
ए को नयाँ हुन् मैले बुझ्न सकेको छैन।
कोही नगरपालिकाको मेयर भइसकेका छन्, कोही सांसद भएर मन्त्री भइसकेका छन्, कोही निकै महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर मुलुकमा को दायित्वहरू वहन गर्ने काम गरेका छन्। त्यसैले उनीहरूको पनि टेस्ट भइसकेको छ। भनिसकेपछि जहाँसम्म अहिले जेनजीबाट आएको नयाँ पुस्ताको प्रधानमन्त्री, उहाँ नयाँ पुस्ताको हुनुहुन्छ कि पुरानो पुस्ताको हुनुहुन्छ थाहा भएन। मन्त्रीहरू पनि नयाँ पुस्ताको हुनुहुन्छ कि पुरानै पुस्ताको हुनुहुन्छ त्यो पनि अलि हिसाब किताब गर्नुपर्ने स्थिति बन्छ। जहाँसम्म कुरा के छ भन्दाखेरि यो जेनजी भनिएर नयाँ पुस्ता भनिएर खुब हल्ला चलेको थियो बङ्गलादेशमा। पछि गएर बङ्गलादेशको चुनावले परिणामले प्रष्ट बतायो कि जनतामा स्थापित भएको पार्टीलाई नै जनताले पत्याउँदा रहेछन्। जनताको बिचमा अनेकौँ चुनौतीको सामना गरेका पार्टीहरू र नेताहरूलाई नै जनताले विश्वास गर्दा रहेछन्। झन्डै दुई तिहाईको, झन्डै होइन दुई तिहाईभन्दा बढी बहुमत प्राप्त गर्ने स्थिति बङ्गलादेशको चुनावमा देखियो। त्यस्तै अवस्था श्रीलङ्कामा पनि देखियो। त्यहाँ पनि नयाँ पुस्ता भनिएको चाहिँ जेनजी भनिएकाहरूबाट होइन। अब जहाँसम्म जेनजीको चाहनाको कुरा गर्नुहुन्छ भने जेनजीको चाहना के हो भने सुशासनको चाहना हो, रोजगारीको चाहना हो। र उनीहरूको चाहना के हो भन्दाखेरि कि हाम्रो पढाइ, हाम्रो स्वास्थ्य, हाम्रो सामाजिक सुरक्षा, हाम्रो समग्र व्यक्तित्वको विकासको निम्ति राज्य केन्द्रित होस्, राज्यले जिम्मेवार बनोस् र उनीहरूको माग जायज पनि हो। उनीहरूकै मागलाई पनि चाहिँ हामीले उहिले नै उठाएका थियौँ। तपाईँलाई थाहा छ, मेचीदेखि महाकालीसम्म एउटा हामीले अभियान चलाएका थियौँ। त्यहाँ सुशासन र रोजगारी, समाजवादको तयारी भनेर नारा पनि दिएका थियौँ। पार्टीको नाम पनि नेकपा एक समाजवादी राखेका पनि थियौँ। र अहिले पनि हामी समाजवादको कार्यक्रममा अगाडि बढ्नुपर्छ भनेर चाहे एक समाजवादी होस् या माओवादी केन्द्र होस्, यी दुईटै पार्टीको तर्फबाट समाजवादी क्रान्तिको कार्यक्रमलाई अगाडि सारेर समानता, न्याय, विकास र समृद्धि र सुशासनको कुरालाई हामीले जोड दिएर हामीले चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि सारेका छौँ। देशबाट गरिबीको उन्मूलन कसरी गर्ने, बेरोजगारीको उन्मूलन कसरी गर्ने, लगानी प्रवर्धन कसरी गर्ने, कृषि क्षेत्रको विकास कसरी गर्ने, आत्मनिर्भर अर्थतन्त्रको विकास कसरी गर्ने, यो आयातमुखी स्थितिलाई अन्त्य कसरी गर्ने, निर्यातमुखी अवस्थाको सृजना कसरी गर्ने, वन सम्पदाले भरिपूर्ण, जल सम्पदाले भरिपूर्ण, खनिज सम्पदाले भरिपूर्ण, प्राकृतिक सम्पदाले भरिपूर्ण, सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको यो देश गरिब हुनु आफैमा पनि बडो उराट लाग्दो चिज पनि छ, बडो दिक्क लाग्दो स्थिति पनि हो। यो स्थितिलाई अन्त्य गर्न सकिन्छ। अन्त्य गर्नका लागि सबभन्दा पहिले सही पार्टी, सही विचार लिएको पार्टीको काँधमा त्यो जिम्मेवारी आउनु पर्दछ र वास्तवमा बहुमत आउने स्थिति बनाउनु पनि पर्छ। यसको निम्ति निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। संविधानमै पनि धेरै कतिपय कुराहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ। किनभने 10 वर्षमा जहिले पनि संवैधानिक अभ्यासको समीक्षा गर्ने गरिन्छ, मूल्याङ्कन गर्ने गरिन्छ। हामी कहाँ पनि 72मा संविधान जारी भयो, 82 पुगेपछि 10 वर्षको अवधि हामीले पुरा गरेका छौँ। हामीले चाहिँ सङ्घीयता ल्याएका छौँ, त्यो सङ्घीयताको कार्यान्वयन पनि गरेका छौँ, तर त्यसमा कहाँ त्रुटि भयो? त्यसै गरी हामीले चाहिँ विभिन्न निकायहरू खडा गरेका छौँ। हाम्रो संरचनामा पनि समस्या छन् कि, हाम्रो सिस्टममा कहाँ समस्या छन् कि, यो सबै चिजको राम्रो खोजी गर्नुपर्दछ। धेरै ठाउँहरूमा यो राजनीतिकरणले पनि बिगारेको पनि छ, पोलिटिसाइजेसनले। यस अर्थमा चाहिँ नि हामीले आफ्नो कर्तव्य, आफ्नो ठाउँको जिम्मेवारी पुरा गर्नका लागि ऊ इमान्दार भएर चलेको छ कि छैन, त्यस कुराको राम्ररी अनुगमन गर्नुपर्ने आवश्यकता पर्छ। त यी सबै कुराहरूको सन्दर्भमा पनि यो निर्वाचनपछि हामीले संविधान संशोधन गर्नुपर्ने विषयवस्तुहरू के के हुन सक्छन् भन्ने बारेमा गहिरो छलफलको र एउटा धारणामा, एउटा निष्कर्षमा पुग्नुपर्ने कुराको आवश्यकता छ।
हजुर, अहिले सबै अरू केही राजनीतिक दलहरूले चुनाव पछाडि भावी प्रधानमन्त्री हुन्छ भनेर प्रधानमन्त्रीको फेस अगाडि सारेर चुनावमा लडिरहेका छन्। विशेष गरी तीनवटा पार्टीले, नेपाली काङ्ग्रेस, एमाले र रासोपा, तीनटा पार्टी।
तर नेपाली कम्युनिस्ट पार्टी तपाईँहरू आफै बहुमत ल्याउँछु भनेर दाबी गरिराख्नु भएको छ, भाषणमा त्यस्तो सुनिन्छ पनि। तपाईँहरू आफै चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर किन जान सक्नु भएन?
होइन, त्यो हामीले त्यसलाई महत्त्व दिएका होइनौँ, किनभने यो त प्रष्टै छ नि। अहिले प्रधानमन्त्रीको रूपमा को को आउन सक्दछन् भन्ने कुरा त देखिएकै कुरा भएको हुनाले धेरै व्याख्या गरिरहनुपर्ने आवश्यकता छैन। त त्यसो भएको हुनाले चाहिँ हामीले त्यसलाई सेन्टर बनाएका होइनौँ, नीति विचारलाई केन्द्रबिन्दु बनाएका छौँ। नीति र विचारको आधारमा हामीले घोषणापत्र पनि र प्रतिबद्धता पत्र पनि अपिल पनि जारी पनि गरेका छौँ। प्रत्येक चाहिँ उम्मेदवारहरूले आफ्नो आफ्नो क्षेत्रको निम्ति प्रतिबद्धता पत्र पनि र आफूले गरेका कामहरू, अब गर्नुपर्ने कामको प्रतिबद्धताका कुराहरू पनि अगाडि सार्नु भएको छ। त्यसो हुनाले यस आधारमा यो सिङ्गो पार्टी, किन पार्टी सिस्टमलाई बलियो बनाउनु पर्ने हुन्छ, पार्टीको सामूहिकतालाई पालन गर्ने कुरामा जानुपर्छ। यो यसैको पालन नगरेको हुनाले विगत सरकार केपी ओली नेतृत्वको सरकारले जुन व्यक्तिवाद देखायो, पुरै व्यक्तिवादीकरण गर्न खोज्यो, आफ्नो एकलौटीपन चलाउन खोज्यो र अरूको बुद्धि विवेक अनुभवलाई व्यवस्था गरेर जसरी अरूलाई अनावश्यक भनौँ दबाब दिने र अरूसँग जोरी खोज्ने स्थितिमा पुग्यो। त्यसले गर्दा पनि यो देश गम्भीर दुर्घटना पनि पुगेको हो। त्यो प्रवृत्तिको शिकार अरू कोही नबनुन्, आफूलाई केन्द्रबिन्दुमा नराखुन्, देशलाई जनतालाई केन्द्रबिन्दुमा राखेर परिवर्तनको हुटहुटी र चाहनालाई साकार पारेर अगाडि बढ्ने काम गरौँ।
यो सुरुमै प्रधानमन्त्री घोषणा गरेर जाने, यो चुनावी अभियान अगाडि नै गर्ने यो मोडललाई तपाईँले कसरी लिनुभयो त्यसो भए?
अब यो मोडलका आफ्ना विशेषता पनि छन्, कमजोरी पनि छन्। अब बङ्गलादेशमा को प्रधानमन्त्री भन्ने कुरा लेखेको थिएन, भनेको थिएन। श्रीलङ्कामा को राष्ट्रपति भनेर भनेको थिएन, आइसकेपछि भएको कुरा हो। त्यसो हुनाले चाहिँ विभिन्न देशको आफ्नो आफ्नो कुराहरू छन्, त्यहाँ विभिन्न समयका कुराहरू पनि हुन्छन्। पहिले पनि हामीले 51 सालमा खालि पार्टीको सरकारको कुरा उठाएका थियौँ, त्यहाँ पनि व्यक्तिको कुरा ल्याएनौँ। त्यसभन्दा पछि पनि कुनै व्यक्तिको कुरा पहिले पनि ल्याएका थिएनौँ। त्यसो हुनाले चाहिँ कम्युनिस्ट पार्टीहरू व्यक्ति केन्द्रित होइन, नीति केन्द्रित हुन्छन्। नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन, नेता प्रधान हुँदैन।
हजुर, चुनावमा त अब प्रतिस्पर्धीहरू हुन्छन् होइन, यो चुनावमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले आफ्नो मुख्य प्रतिस्पर्धी कसलाई ठानेको छ? तपाईँहरू त झन्डै 21-22वटा समूह जम्मा पारेर एउटा पार्टी बनाएको छ, भर्खरै त पार्टीको सङ्गठन निर्माण पनि भइरहेको छ। तपाईँहरूले यसपालिको मुख्य चुनावी प्रतिस्पर्धी पार्टी कसलाई मान्नु भएको छ?
चुनावको प्रतिस्पर्धामा उत्रिसकेपछि सबै प्रतिस्पर्धी नै हुन्छन्। ठाउँ विशेषको कुरा फरक भयो, दुईटा मुख्य प्रतिद्वन्द्वी को को छन् भन्ने कुराको त्यो आकलन गर्नुपर्ने, त्यो जसले डाटा कलेक्सन गर्दछ, जसले तल गएर चाहिँ यथार्थताको बारेमा जसले खोजबिन गर्दछ उसले बढ्ता भन्न सक्ने कुरा हुन्छ। मैले त्यसरी फ्याट्ट म भन्नुपर्ने स्थितिमा किन छैन भने पिक्चर त्यति क्लियर छैन। पिक्चर क्लियर नभएको हुनाले अहिले नै फल्ना फल्ना बिचको चिनेमा प्रमुख प्रतिद्वन्द्विता छ भन्ने कुरा भन्न सकिने अवस्था छैन। केही पार्टीहरू छन्, यिनै पार्टीहरू 3-4वटा पार्टीको बिचको प्रतिस्पर्धा नै अहिले मुख्यतः देखिएको छ।
नयाँ पार्टीहरूले कति दबाबमा राखेका छन् अहिले अरू पार्टीहरूलाई?
होइन, नयाँ पुराना सबैको आफ्नो आफ्नो, हाम्रो पनि पार्टी नयाँ हो, नेपाली कम्युनिस्ट पार्टी नयाँ पार्टीको रूपमा हामीले ल्याएका छौँ। त्यसो हुनाले चाहिँ हामी अरूको पनि त्यस्तै हो। त्यसरी विभिन्नले पार्टीहरू बनाएका छन्, नितान्त नयाँ पार्टीहरू पनि बनेका होलान्। त्यसैले सबैले आफ्नो आफ्नो दावा गर्नु स्वाभाविक हो, त्यो दावा गर्न दिउँ।
तपाईँहरूको आफ्नै पार्टीको पोजिसन चाहिँ कुन अवस्थामा पुग्छ होला भन्ने लाग्छ? योभन्दा अगाडि जस्तो एकीकृत समाजवादी छुट्टै थियो, नेकपा माओवादी केन्द्र छुट्टै थियो। माओवादी केन्द्रले त्यो बेला 32 सिट ल्याउँदाखेरि प्रचण्डले म्याजिक नम्बर ल्याइयो भनेर भन्नुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुभयो। यसपालि चाहिँ यो दुईवटा पार्टी जोडेर बनिसके पछाडि त्यसमा अरू समूह पनि जोडिएका छन्। तपाईँहरूको आफ्नै पोजिसन चाहिँ कुन पोजिसन हासिल हुन्छ होला?
अब हामीलाई के लाग्दछ भने देशभरिको अवस्था हेर्दाखेरि हामी एउटा राम्रो चाहिँ स्थान प्राप्त गर्छौँ। हामी पहिलो स्थान प्राप्त गर्ने हिसाबले पुरै चुनावी अभियानमा जुटेका छौँ र जनताको रेस्पोन्स हेर्दाखेरि पनि विभिन्न पार्टीबाट हाम्रो पार्टीमा प्रवेश गर्ने र लहर देख्दाखेरि पनि यसको आकर्षण बढ्दै गएको पनि देखिन्छ। यसको नीति, यसको विचार र यससँग जोडिएका व्यक्तित्वहरू जसले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्, प्रत्येक चुनौतीको सामना गरेका छन्, अहिले पनि सङ्कटमा परेको बेलामा राष्ट्रपतिज्यूलाई हामीले नै, उहाँले हामीलाई सम्झिनुभयो र हामीले उहाँलाई सहयोग गऱ्यौँ। त्यसमा कमरेड प्रचण्ड र म नै हुँ, दुवैजना हामी त्यही दिन 25 गतेको 26 गतेको दिनमा राति 9 बजीदेखि 4 बजीसम्म राष्ट्रपति भवनमा बसेर सङ्कटको समाधान कसरी निकाल्ने भन्ने बारेमा छलफल गरेका थियौँ। त्यहाँ कङ्ग्रेस पुगेन, एमाले गएन भनेपछि यी दुई ठुला पार्टीले आफ्नो त्यहाँ भूमिका देखाउन सकेनन्। हामीले त्यहाँ भूमिका निर्वाह गऱ्यौँ। यसबाट पनि बुझिन्छ कि राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेताहरू हाम्रो पार्टीसँग जोडिएका छन् र उनीहरूलाई जनताले पनि विश्वास गरिरहेका छन्।
तपाईँ रौतहट क्षेत्र नम्बर 1 को उम्मेदवार पनि हुनुहुन्छ, पटक पटक यहाँबाट सांसद पनि हुनुभयो। रौतहटको कुरा गर्दाखेरि चाहिँ प्राय विभिन्न सार्वजनिक बहसहरूमा एउटा तथ्यहरूलाई लिएर जहिले पनि चर्चा हुने गर्छ। रौतहट भन्ने बित्तिकै शैक्षिक रूपमा पनि पछाडि परेको र मधेसको पनि अलिकति सबैभन्दा तल्लो सूचकहरूमा तल्लो सूचकमा रहेको भनेर भनिन्छ र सँगसँगै यहीँबाट प्रधानमन्त्री हुनुभएको माधव नेपाल पनि यहीँ हुनुहुन्छ। यो रौतहटको चित्र यसरी आउँदाखेरि तपाईँ यहाँ यत्रो वर्षदेखि सांसद भइराख्नु भएको व्यक्ति, प्रधानमन्त्री पनि हुनुभयो, राष्ट्रिय राजनीतिमा तपाईँको पहुँच पनि छ, रौतहटको अवस्था चाहिँ फेरि किन यस्तो छ?
हेर्नुहोस्, 1997मा त्यो बेलामा जुद्ध शमशेरले 4वटा हाई स्कुलको स्थापना गरे। 4वटा हाई स्कुलमध्ये एउटा विराटनगर, दोस्रो गौर, तेस्रो वीरगञ्ज, चौथो काठमाडौँ। त्यो बेलादेखि महत्त्व दिइएको यो जिल्ला हो रौतहट जिल्ला। 7 सालको क्रान्तिमा बैरगनिया सम्मेलन हुने गौरको पारिपट्टि नेपाली कङ्ग्रेसको सम्मेलन हुने पनि जिल्ला जोडिएको यही जिल्ला हो। शिवप्रसाद सिंह जस्ता योद्धाहरू ले जीवन शहादत गरे, त्यस्ता योद्धाहरू भएको जिल्ला पनि यही जिल्ला हो। 15 सालको चुनावमा कम्युनिस्ट पार्टीले 4 सिट जितेको थियो। ती 4 सिटमध्ये एउटा ललितपुरमा, एउटा पाल्पामा, अरू दुईटा यही रौतहट जिल्लामा। रौतहट जिल्लाका हरदयाल महतो र शेख फरमान जस्ता दुईटा योद्धाहरू त्यो बेलामा सांसदको रूपमा उनीहरू निर्वाचित भएका थिए। भनेपछि किसान आन्दोलनको एउटा अत्यन्तै चर्चित भूमिको रूपमा रहेको यो ठाउँ हो। जनताको जागरणको हिसाबले त पक्कै पनि हो, तर यसका बावजुद पनि किन वास्तवमा शैक्षिक क्षेत्रमा भनौँ या गरिबी निवारणको क्षेत्रमा भनौँ रौतहट किन पछाडि पर्यो? गम्भीर समीक्षाको विषय हो र यसको निम्ति गम्भीर योजना बनाउनु पर्ने आवश्यकता पनि पर्छ। यसको निम्ति सरकारले विशेष ध्यान दिनुपर्छ। जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने मैले दलितका छोरीहरूको लागि, मुस्लिमका छोरीहरूको लागि, गरिबका छोरीहरूको लागि पढ्नलाई सजिलो होस् भनेर नर्सिङ कलेज मैले यही जिल्लामा, यही गौर नगरपालिकाको नजिकै मैले स्थापना गरेको हुँ। मैले प्रधानमन्त्री हुँदाखेरि यो जिल्लाको लागि स्पेसल पोलिटेक्निकल इन्स्टिच्युट यहाँ ल्याएको पनि हुँ। म यहाँ चाहिँ विकासको सन्दर्भमा धेरै यहाँ मङ्गल कुमार उपाध्याय बहुमुखी क्याम्पसको स्थापना गरेर त्यसको उद्घाटन गर्ने मान्छे पनि मै नै हुँ। त्यति मात्रै होइन, यहाँ विभिन्न स्कुलहरूको भवन बनाउने कुरादेखि लिएर अनि स्कुलहरूको चाहिँ पुरै होस्टेलहरूको व्यवस्था गर्ने कुरादेखि लिएर धेरै सहयोगहरू उपलब्ध गराउने काम पनि मैले गरेको हुँ। र त्यतिकै मात्रै होइन, अझै भन्नुहुन्छ भने रौतहट जिल्लाका अरू ठाउँहरूमा पनि विद्यालयहरूको विकास गर्नका लागि भूमिका मैले निर्वाह गरेको हुँ। तर सबैका बावजुद पनि अब सामाजिक पछौटे पनि विद्यमान छ, गरिबीको कारणले गर्दाखेरि, त्यसपछि सामाजिक चेतनाको कारणले गर्दाखेरि पनि यसको असर यहाँ परेको छ। तर विकासको हिसाबले भन्नुहुन्छ भने रौतहट जिल्लाको भौतिक विकासको पूर्वाधारको कुरा गर्नुहुन्छ भने बाटाघाटाको तपाईँ सञ्जाल पाउनुहुन्छ। किन 52 किलोमिटरको झन्डै 2 अरबको प्रोजेक्ट मैले नै त्यहाँ चाहिँ त्यसलाई अगाडि बढाएको हुँ र पुरै सडक सञ्जाल जोडिएको पनि छ। बाढीदेखि लिएर यी सबैको प्रकोपबाट जोगाउनका लागि तटबन्ध बनाउने काममा मेरै अग्रसरता, मेरै भूमिका रहने गरेको छ। तर तपाईँले भन्नुभयो जस्तो बाढीले पीडित भएको जिल्लालाई कसरी बाढीबाट जोगाउने, कृषिमा चाहिँ त्यत्रो चाहिँ विकासको सम्भावना भएको जिल्लामा कृषि क्षेत्रको विकास कसरी गर्ने, उद्योग धन्दा कल कारखानाको यहाँ चाहिँ व्यवस्था कसरी गर्ने, यो एउटा चिज हो। यसले रोजगारी प्रवर्धन गर्छ, गरिबी निवारण गर्न भूमिका खेल्छ। जहाँसम्म तपाईँले भन्नुभयो शैक्षिक क्षेत्रमा उत्थानको लागि अवश्य पनि मैले अस्ति प्रजातन्त्र दिवसको दिनमा मैले विद्यार्थीहरूको लामो लर्कोलाई मैले देखेँ, सम्भवतः भिडियो पनि खिचिएको छ होला। म त आफै दङ्ग परेँ, यति प्राइभेट स्कुलहरू यहाँ रहेछन्, यति धेरै विद्यार्थीहरू रहेछन् भनेर चाहिँ मैले कल्पना गरेको थिएँ। त्यो गौर नगरपालिकाको कुरो मात्रै हो भनेपछि त्यसो हुनाले यो सबै तथ्याङ्कको बारेमा पनि अलिकता विभिन्न समुदायको भित्र त समस्या छ। म सोध्छु के स्कुल जान्छौ तिमी भनेपछि पठाउँदा रहेनछन्। त्यो गरिबीको कारणले हो कि त्यो चेतनाको अभावको कारणले गर्दाखेरि हो कि के के हो, तर यसको निम्ति सबै सामाजिक अभियन्ताहरूको पनि, राजनीतिक कर्मीहरूको पनि, सरकारी निकायको पनि सबैको कम्बिनेसन, सामूहिक प्रयासको आवश्यकता पर्छ।
हजुर, अब अन्त्यमा तपाईँलाई एउटा प्रश्न सोध्नै पर्नेछ। तपाईँलाई अघिल्लो संसदमै सांसद भइरहेको बेलामा एउटा मुद्दा लाग्यो र त्यो मुद्दा लागिसके पछाडि तपाईँको सांसद पद निलम्बन पनि भयो। अब अहिले चुनावी प्रतिस्पर्धामा उत्रिनको लागि कुनै पनि बाधा व्यवधान, कानुनी बाधा व्यवधान छैन। यदि तपाईँ यहाँबाट निर्वाचित हुनुभयो भने फेरि तपाईँ सांसदको रूपमा काम गर्नको लागि तपाईँलाई अप्ठ्यारो पर्ने अवस्था छ, यसबारे के भन्नुहुन्छ?
अब त्यो त फैसला हुन्छ, मलाई विश्वास छ, किन सबै फैसलाका आधारहरू, फैसला गर्नुपर्ने आधार पुरा भइसकेको छ, सबैको बयान सकिसकेको छ। म आशा गर्छु कि न्यायपालिकाले न्याय गर्नेछ र ढिलो नगरिकन छिटो गर्नेछ। किन जुन कुरा उठाइएको छ त्यसमा सरकारी र सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएको भन्ने कुरा छ, जबकि त्यहाँ एक टुक्रा जमिन पनि सरकारी छैन, सार्वजनिक छैन, सबै निजी हो। निजी खरिद गरेको हो, बिक्री गरेको हो, फेरि खरिद गरेको हो, पैसा त्यहीँ छ, त्यो पैसाको लागि जफत गर्न सकिन्छ, जग्गा त्यहीँ छ, सम्पत्ति त्यहीँ छ, जफत गर्न सकिन्छ। त्यसको निम्ति 154वटा भन्दा बढी यहाँका प्रतिष्ठानहरू छन्, कम्पनीहरू, जसले हदबन्दीभन्दा बढी जग्गा अहिले पनि लिएर बसेका छन्। त्यसो सबैको जग्गा जफत गरे भइगयो नि। त्यसको निम्ति यदि हो भने प्रत्येकको पालामा जसले हदबन्दीभन्दा बढी जग्गा जसले जसको पालामा किने, ती किन्ने प्रधानमन्त्रीले मन्त्री सबैलाई समाते भइगयो नि। त्यसको जिम्मेवारी त हुँदैन त। त्यसो हुनाले त्यहाँ कुनै एक अनुचित काम गरेको भए, एउटा पनि बेठिक काम गरेको भए, एक पैसा पनि घुस र भ्रष्टाचार गरेको भए तब मान्छेको शिर निहुरिन्छ र त्यसपछि ऊ प्रतिरक्षामा उत्रिने स्थिति बन्छ। होइन भने नबिराउनु नडराउनु भन्ने मान्यताको आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। बदलाको भावनाबाट चल्ने केही नेताहरूले गर्दा यो स्थिति बनेको हो। अब त्यसको भुक्तमान उनीहरूले पनि कहिले भोग्नुपर्ने हो, भोग्लान्।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।